रवि गृहमन्त्री भइसकेपछि यो गिरिबन्धु टी स्टेटका कुराहरू अशान्त जीवन्त रूपमा आए। गिरिबन्धु टी स्टेट चाहिँ को जुन काण्ड छ त्यो सोझै ओलीसित गएर ठोकिन्छ। बेचन झाले चाहिँ यतापट्टि लगेर ठोकिदिए। अब कुरो के भन्दाखेरि बल चाहिँ ठोकिँदै गयो। ठोकिँदै जाँदाखेरि मुख्य रूपमा केपी ओलीजी र आरजु देउवामाथि ठोकिए। त्यो उहाँहरूमा एउटा त्रास पैदा भयो र दुवैको स्वार्थ एक ठाउँ मिल्न आयो। कहीँ अरू जति त अहिलेसम्म त 2600-2700 मान्छेहरू चाहिँ जेलमा जाकिएका छन्, अब हाम्रो पनि पालो आयो भन्ने पनि उहाँहरूलाई चाहिँ परेको हुनसक्छ एउटा गठबन्धन टुटाउनुको कारण।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी माओवादी केन्द्रका नेता ईश्वरचन्द्र गेवालीसँग आज हामी संवाद गर्दैछौँ। हालसालै विकसित राजनीतिक घटनाक्रमले वर्तमान सत्ता गठबन्धनमा ब्रेक भएको छ। अर्थात् सत्तासीन दल अर्थात् सत्ता गठबन्धनको एउटा मेजर दल नेकपा एमाले हिजो अर्थात् गएराती या भनौँ मध्यराती एक किसिमको नयाँ अन्डरस्ट्यान्डिङ सहित कङ्ग्रेस र एमालेको नयाँ सत्ता समीकरण बनाएसँगै नेतृत्वको सरकार अल्पमतमा परेको छ। यो गठबन्धन वामपन्थी गठबन्धन बताइएको थियो। यो गठबन्धनलाई 5 वर्ष लग्ने र चुनावमा वाम एकता गर्ने वाम तालमेलको संज्ञा दिइरहँदा यो बीचमै किन यो गठबन्धन तुइयो? एमाले अध्यक्ष ओलीलाई कङ्ग्रेसले प्रधानमन्त्री बनाउने गरी सहमति गरेको छ। संविधान संशोधन र कैयन विषयमा निर्वाचन प्रणालीलाई समेत हेरफेर गर्ने र यो देशमा विकास र स्थायित्वको निम्ति मेजर दुई दल कङ्ग्रेस र एमालेको बीचमा सातौं पटकको ऐतिहासिक रूपमा नेपालको पोलिटिकल हिस्ट्रीमा सातौं पटकको यो उहाँहरूको मोर्चा या भनौँ सहकार्य देखिन्छ। यसअघि पटक पटक कङ्ग्रेस र एमालेको बीचमा सहकार्यको प्रयत्न भए पनि त्यो सफल हुन सकेको थिएन। तर चुनावको समय र चुनावपछिको जुन संसदीय अङ्कगणित देखियो, 32 सिटको पार्टीले मेजर दुवै दल फनफनी घुमाउने र उथलपुथलको परिस्थिति बनिरहने र स्वयं प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले उथलपुथल पारिरहने र यस्तो जादुमय नम्बरले चाहिँ 5 वर्ष सत्ता टिकाइरहने जुन किसिमका भाष्य या अभिव्यक्ति प्रकट भए त्यसपछि भने सशङ्कित बने र पछिल्लो समय यो सत्ता गठबन्धन किन भत्कियो? माओवादी केन्द्रले किन यो सरकार बचाउने अझै कुनै अस्त्र छ या किन राजीनामा दिएन? स्वयं प्रधानमन्त्रीले अल्पमतमा परेसँगै उहाँले बाटो प्रशस्त पार्नु पर्थ्यो, तर आज माओवादी केन्द्रको बसेको पदाधिकारीको बैठकले यथास्थितिमा सरकार नछोड्ने र संसद फेस गर्ने अर्थात् फ्लोर टेस्ट गर्ने जुन किसिमको अडान लिएको छ, अब माओवादी केन्द्रको रणनीति के हो, स्ट्राटेजी कसरी अगाडि बढ्छ र यही परिस्थिति रहँदा मेजर दुई दलको सत्तासीन राजनीति र नेपाललाई दुई दलीय व्यवस्थामा लग्ने परिस्थितिले माओवादी केन्द्रको भविष्य के होला? आज यिनै विषयमा माओवादी नेता ईश्वरचन्द्र गेवालीसँग संवाद गर्दैछौँ। उहाँलाई welcome गर्न चाहन्छु। गेवाली सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
अब संवादको सुरुवात गरौँ। माओवादी केन्द्र सम्मिलित यो बडो महत्त्वपूर्ण तपाईँहरूको सरकार थियो। यो सरकार उथलपुथलमै रह्यो। चुनावको समयमा तपाईँहरू एउटा गठबन्धनमा रहनुभयो, खास गरी वाम लोकतान्त्रिक गठबन्धनमा कङ्ग्रेससँग समीकरण गर्नुभयो। मङ्सिर 4 पछि पुस 4 पुग्दा पुग्दै एउटा परिस्थिति बन्यो र तपाईँहरू पुस 10 गते एउटा नयाँ समीकरण बनाउनु भयो त्यो बेला। त्यसपछि फेरि फर्केर तपाईँहरू कङ्ग्रेससँग जानुभयो, फेरि उथलपुथल गर्नुभयो, एमालेसँग जानुभयो कि भन्नुभयो यो गठबन्धन अब 5 वर्ष जान्छ र हामी चुनावसम्म जान्छौँ। इभन हिजोसम्म पनि तपाईँहरू त्यो भनिरहनु भएको थियो। एमाले त तपाईँहरूलाई छोड्यो, ऊ आफ्नै नेतृत्वमा अब सरकार बनाउन उद्यत भयो र नेपालका मेजर दुईवटा प्रमुख दलहरू कङ्ग्रेस र एमालेको बिचमा गएराती मध्यराती एउटा अन्डरस्ट्यान्डिङ भयो। संविधान संशोधनसहित मेजर दुई दलको समीकरण बनेसँगै तपाईँहरू अल्पमतमा पर्नुभएको छ। यो दुई दल बीच गैराती भएको गठबन्धन र तपाईँहरूले पाएको धोका, विशेष गरी अरूलाई धोका दिनुहुन्थ्यो, दुवै धोका पाएकाहरू अब मोर्चाबन्दी गरेका छन्। यो विकसित घटनाक्रमलाई कसरी हेर्नुहुन्छ र माओवादी केन्द्रले गठबन्धन किन बचाउन सकेन, एमाले किन तपाईँहरूबाट अलगियो र कङ्ग्रेस र एमालेको समीकरण बन्यो, यहाँबाट सुरु गरौँ प्लिज।
यो गठबन्धन 5 वर्ष जान्छ भन्ने एमालेसित सहकार्य हुँदाखेरि, सहमति हुँदाखेरि त्यस खालको चाहिँ एउटा आपसी सहमति भएको थियो।
केपी ओलीले यो कुरालाई चाहिँ स्वीकार गर्नुभएको थियो। यद्यपि उहाँलाई चाहिँ माओवादी र काङ्ग्रेसको बिचको गठबन्धन जसरी पनि तोड्नु थियो, यस अर्थमा उहाँले यसलाई चाहिँ तिनै आशययुक्त कुराहरूमा चाहिँ ल्याएर देशलाई एउटा स्थिरतातर्फ लैजाने, देशलाई विकासका गतिहरूमा चाहिँ अगाडि बढाउने दुईटा पार्टी मिलेर, त्यसपछि देशका जुन मूलभूत आवश्यकताहरू छन्, समस्याहरू छन्, तिनलाई चाहिँ हामी कम्युनिस्टहरू मिलेर निरन्तर समाधान गर्दै अगाडि जाने भन्ने कुरामा चाहिँ जुन सहमति भएको थियो त्यो चाहिँ यहाँसम्म आइपुग्दाखेरि ब्रेकआउट भयो। यो ब्रेकआउटको पछाडि धेरै तथ्यहरूले काम गरेका छन्। एउटा कुरा के बुझ्नुपर्छ त भन्दाखेरि नेपालमा सधैँभरि विदेशी शक्तिहरूको निरन्तर चलखेलले देशलाई सधैँ अस्थिरतामा लैजाने, देशलाई सधैँभरि भुमरीमा के अरे पारिरहने र देशलाई कहिल्यै पनि समृद्धिको बाटोतर्फ अघि बढ्न नदिने जुन चलखेल निरन्तर भइरहन्छ, अहिलेको यो परिवर्तनमा पनि अर्थात् यो गठबन्धनको परिवर्तनमा पनि त्यसले एउटा भूमिका खेलेको छ भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन भन्ने सबैले बुझेकै कुरा हो। नेपालको राजनीतिलाई यस्ता सूक्ष्म भनौँ न, सरकार बदल्ने अनि सुरक्षा संयन्त्रको मान्छे बदल्ने, अब के भन्छन् प्रहरीको प्रमुख बदल्ने कुराहरूमा समेत विदेशीहरूको जुन हस्तक्षेप हुने गर्छ त्यसलाई चाहिँ यो के त भन्दा प्रतिवाद गर्न नसक्नुको परिणाम हो यो। सूक्ष्म व्यवस्थापनमा विदेशीहरूले जसरी हस्तक्षेप गर्छन् त्यसको परिणाम पनि हो यो।
यो अहिले जसरी उहाँहरूले भाष्य बनाउनु भयो मेजर दुईवटा दलहरूको बिचमा, अब यो प्रचण्डबाट चाहिँ स्थायित्व भएन, सधैँ उथलपुथल भयो, अस्थिरता भयो, देश विकास भएन, आर्थिक समृद्धि भएन। स्थायित्व दिन र संविधानमा केही लोपहोल्सलाई चाहिँ करेक्सन गर्नका निम्ति, संविधान संशोधन गर्नका निम्ति गठबन्धन परिवर्तन गरेर मेजर दुईवटा दलको राष्ट्रिय सहमतिको सरकारको नाम दिएको छ। यसलाई कसरी हेर्ने त? के कारणले चाहिँ उहाँहरू चाहिँ तपाईँहरूसँग गठबन्धन गर्नुभयो, तर तपाईँहरूसँग चाहिँ सन्तुष्ट हुन सक्नु भएन?
यो नैतिक गठबन्धन यो पनि होइन, यो पनि अनैतिक गठबन्धन नै हो।
यो अहिलेको जुन नयाँ बन्ने प्रयत्न गर्यो,
अहिलेको गठबन्धन पनि बन्ने प्रयत्न भइसकेको छ। राति 12 बजे अँध्यारो रातमा चाहिँ जुन सहमति कायमहरू गरिएको छ, हस्ताक्षर गरिएको छ, अहिले आएर एमाले के अरे समर्थन फिर्ता लिएको छ। अब हिजो चाहिँ कङ्ग्रेसहरूबाट गठबन्धन टुटाउनको निम्ति र देशमा अस्थिरता ल्याउनको निम्ति एउटा प्रस्ताव लिएर जाने, अहिले आउँदाखेरि फेरि यो 2-3 महिना 3-4 महिनामै फेरि अर्कोतर्फ जाने, यो सबै खेल भनेको के छ त भन्दाखेरि देशलाई कसरी अस्थिरतामा लैजाने र देशलाई कसरी विकासको समृद्धिको बाटोमा बढ्न नदिने भन्ने प्रपञ्चहरूको खेल नै यो एउटा खेल हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, क्लियरली स्पष्ट बुझ्ने त्यो हो। किन भन्दा हामीले देख्यौँ नि त यत्रो लामो समयसम्म ओलीजीले 3.5 वर्ष लगातार एकलौटी होइन बिना कुनै समस्या उहाँले त चलाउनु भएको हो नि त 3.5 वर्ष। त्यसबिचमा उहाँले एउटा मात्रै उल्लेखनीय काम मैले यो गरेँ भनेर देखाउन सक्ने स्थिति रहेन, छैन, त्यस्तो स्थिति रह्यो। काङ्ग्रेसले पनि थुप्रै समय लामो समय सत्ताको चाहिँ नेतृत्व गर्दै आयो, उसकै हालिमुहालीमा सत्ता चल्दै आयो, तर काङ्ग्रेसले पनि देशलाई गति दिने, देशलाई परिवर्तन दिने, नेपाली जनतालाई चाहिँ एउटा परिवर्तनको अनुभूति प्रत्याभूत गर्ने भन्ने कुरामा पनि काङ्ग्रेसले एउटा उदाहरणीय उल्लेखनीय काम गर्न सकेन, दुवैले राम्रोसँग काम गर्न सकेन। यिनै दलहरूको गलत प्रवृत्तिका परिणाम आम जनतामा दलहरूप्रति, खास गरेर पुराना दलहरूप्रति र पुराना दलका खास गरेर बुढा नेताहरूप्रति जनताको यति बढी वितृष्णा र घृणा छ जो चाहिँ नापेर नाप्न सकिँदैन। अब उहाँहरूले देशलाई फेरि बनाउँछु भनेर कसैले कल्पना गर्छ भने जनताले त्यसलाई विश्वास गर्छ भन्ने मलाई लाग्दै लाग्दैन। उहाँहरूले जेसुकै गफ हाँके पनि, जेसुकै यो झुटका पुलिन्दाहरू तयार गरे तापनि जनताले विश्वास गर्ने स्थिति किन छैन?
के परिस्थिति आयो कि एमाले अध्यक्ष ओलीलाई यो गठबन्धन ब्रेक गरेर कङ्ग्रेससँगको समीकरण जुन पटक पटक, के यो परिणाम गत फागुन 21 गतेको प्रत्युत्पादक हो, अर्थात् कङ्ग्रेसले सबक सिकाएको हो, इटको जवाब पत्थरले दिएको हो, के हो त यो? किन चाहिँ यो समीकरण बन्यो? यसका पछाडि के उहाँहरूले भने जस्तै अब राष्ट्रिय सहमति आवश्यक बन्यो, अल्पमतको सरकार या 32 सिटले चलाउन नसक्ने भयो, यो मिलेन, जनताको अभिमतको अपमान भयो र जनतामा व्यापक निराशा भएको कारणले यो अस्थिरता अन्त्यका निम्ति मेजर दुईवटा दल मिल्ने, ठुला दलहरू संविधानमा देखिएका कमी कमजोरीलाई सच्याएर जाने, यो मेजर पोइन्ट उहाँहरूले भन्नुभएको छ र स्थायित्व दिने, यही हो मुख्य मकसद या अरू केही देख्नुहुन्छ?
यसको पछाडि यो देखाउने दाँत मात्रै हो, चबाउने दाँत अर्कै छ। खास गरेर पछिल्लो चरणमा रवि गृहमन्त्री भइसकेपछि यो गिरिबन्धु टी स्टेटका कुराहरू अशान्त जीवन्त रूपमा आए। गिरिबन्धु टी स्टेट चाहिँ को जुन काण्ड छ त्यो सोझै ओलीसित गएर ठोकिन्छ। त्यसमा चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, त्यसका एउटा मेन मान्छे पात्र हैन दिपन झा, उहाँ पक्राउ पर्नुभएको छ। उहाँले सोझै त्यो कुरालाई चाहिँ के त भन्दाखेरि ओलीजीको थाप्लोमा हालिदिनु भएको छ। र यसरी गिरिबन्धु टी स्टेटको सन्दर्भमा भएका जुन व्यथिति छन्, भ्रष्टाचार छन्, गलत के छ त भन्दाखेरि प्रवृत्ति र नियतहरू लुकेका छन्, त्यसलाई चाहिँ रविले के भने त भन्दाखेरि यो गिरिबन्धु स्टेट जस्ता अरू धेरै मुद्दाहरूलाई म समाप्त
खास गरी यो नक्कली भुटानी शरणार्थीमा बेचन झा त
बेचन झा ठिक छ, त्यो उतापट्टि चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ बेचन झाले चाहिँ यतापट्टि लगेर ठोकिदिए।
उहाँ त नक्कली भुटानी
अब कुरो के भन्दाखेरि बल चाहिँ ठोकिँदै गयो, ठोकिँदै जाँदाखेरि मुख्य रूपमा केपी ओलीजी र आरजु देउवामाथि ठोकिए। एकातर्फ गिरिबन्धु टी स्टेटको घटना, अर्कातर्फ चाहिँ यो शरणार्थी प्रकरण भनौँ न, नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरण, यो चाहिँ गएर आरजुतिर दोकियो, यो चाहिँ गएर फेरि ओलीजीतिर ठोकियो र यी दुइटैलाई मैले लगेर जेल हालिदिन्छु भन्ने खालको जुन कन्फिडेन्टली रवि लामिछाने गृहमन्त्रीले भन्नुभयो, त्यो भनिसकेपछि उहाँहरूमा एउटा त्रास पैदा भयो र दुवैको स्वार्थ एक ठाउँ मिल्न आयो।
नक्कली भुटानी।
कहीँ अरू जति त अहिलेसम्म त 2600-2700 मान्छेहरू चाहिँ जेलमा जाकिएका छन्, अब हाम्रो पनि पालो आयो भन्ने पनि उहाँहरूलाई चाहिँ परेको हुनसक्छ, एउटा गठबन्धन टुटाउनुको कारण। अर्को कारण मैले अघि पनि भनिसकेँ, विदेशी शक्तिहरूको चलखेल। हेर्नुहोस्, नेपालमा खास गरेर पश्चिमा मुलुकका शक्तिहरू यहाँ आफ्नो रजगज गर्न चाहन्छन्, प्रत्यक्ष रूपमा यहाँ आउन चाहन्छन्।
यो अहिलेको जुन गठबन्धन तपाईँहरूको गठबन्धन थियो, त्यो गठबन्धन ब्रेक भएर कङ्ग्रेस र एमालेको जुन गठबन्धन बन्यो, यसका पछाडि विदेशी शक्ति भन्नुभयो, कसको डिजाइन हो त? पश्चिमतिर, दक्षिणतिर या उत्तरतिर?
यो मूलत पश्चिम र दक्षिणको चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत यो आइरहेको छ। यसमा चाहिँ खास के छ,
तर दक्षिणले फेरि ओलीलाई कसरी स्वीकार्यो त? ओली त भन्ने बित्तिकै प्रो चाइनिज पो उहाँहरूले ट्याग गर्नुहुन्छ त्यहाँको मिडियाले।
अब उहाँहरूले भन्न त प्रो चाइनिज भन्नुहुन्छ, तर प्रश्न के हो त भन्दाखेरि स्वार्थको अगाडि यस्ता चिजहरू माइनरमा जाँदा रहेछन्।
हो ए
हामीले देख्यौँ नि त, अब ओलीजीले खास गरेर गणतन्त्रलाई हटली स्वीकार गर्नुभएको छैन, सबैलाई थाहा भएकै कुरा हो। अब के त भन्दाखेरि धर्मनिरपेक्षतालाई चाहिँ काङ्ग्रेसले हटली स्वीकार गरेका छैन, शेखरजीहरू त सोधै ठाड्दै, गगनजीहरू त ठाड्दै आउनु भएको छ। अब के अरे हिन्दू अधिराज्यको कुरा, हिन्दू राज्यको कुराहरू ल्याउनुपर्छ भनिराख्नु भएको छ, बहसमा जानुपर्छ भनिराख्नु भएको छ, उहाँहरूको महासमितिको बैठकमा त्यो कुरा जबरजस्त रूपमा उठ्यो, सारा कुराहरू भएछ। यसरी एउटाले चाहिँ धर्मनिरपेक्षता अस्वीकार गर्ने होइन, अर्काले चाहिँ गणतन्त्र अस्वीकार गर्ने, र यो जो सङ्घीयता छ, सङ्घीयता चाहिँ देशले थेक्न सक्दैन भन्दै के छ त भन्दाखेरि यसलाई पनि अस्वीकार गर्ने। र यसरी जुन 10 वर्षको महान जनयुद्धले ल्याएका जुन तात्विक परिवर्तनहरू छन् ती सबैलाई उल्टाइदिने र देशलाई मूलत प्रतिगमनतर्फ लैजाने। पहिलो प्रयास त ओलीजीले अघिल्लो संसद विघटनको बेलामा गर्नुभयो, त्यतिखेर उहाँले सक्नु भएन। अब अहिले चाहिँ हेर, मैले मात्रै सकिनँ, दुइटै मिलेर यसलाई चाहिँ उल्टाइदिनुपर्छ भन्ने के छ त भन्दाखेरि भावका साथ अर्थात् त्यो सन्देश दिने गरी उहाँहरूले जुन गठबन्धन गर्नुभयो, यसभित्र मैले अघि पनि भनिसकेँ अनैतिक गठबन्धन भयो। यहाँ कहीँ पनि नैतिकताको आधार छैन। उहाँहरूले जतिसुकै अब त्यो संशोधन गर्ने भनेर जुन आउनु भएको छ, त्यो संशोधनभित्र सङ्घीयता पनि पर्छ, त्यो संशोधनभित्र गणतन्त्र पनि पर्छ, त्यो संशोधनभित्र फेरि के छ त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता पनि पर्छ। अब उहाँको चाहना के छ, दक्षिणको चाहना सकेसम्म यसलाई चाहिँ धर्मनिरपेक्षताबाट हटाउन सक्यो भने होइन, अलिकति हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। फेरि उनीहरूको पनि त्यो चाहना छ।
तर आज देशको आवश्यकता त हो नि त, जनतामा निराशा छ, सिस्टमले काम गरेन, जता हेऱ्यो त्यतै चाहिँ भद्रगोलको अवस्थामा छ। हेर्नुहोस् ईश्वरचन्द्र गेवाली सर, त यस्तो परिस्थितिमा आज देशको आवश्यकता होइन त, देशलाई निकास दिनु परेन, सधैँ अस्थिरता मचाइरहने अनि साना पार्टीहरूले जहिले बार्गेनिङ गरेर देशलाई अस्थिरता मचाएको छन्। प्रदेशको हालत हेर्नु स्थिर छैन, केन्द्रमा त्यस्तै छ, अर्थतन्त्र डामाडोल छ, रोजगारी छैन, यो सबै सिस्टम कोल्याप्सको अवस्थामा पुग्दा यसले त सिस्टम नबस्ने अवस्था बन्यो नि। तसर्थ पनि अब संविधानलाई संशोधन गर्ने, समानुपातिक प्रणालीलाई राष्ट्रिय सभामा लगेर जाने, प्रदेशको समानुपातिक खारेज गर्ने, प्रत्यक्ष निर्वाचित बनाउने, यो त राम्रो भयो नि त, देशलाई स्थायित्व बन्ने भयो नि त।
देशलाई प्रदेशको समानुपातिक खारेजी गर्ने, माथिको समानुपातिकलाई घटाउने, राष्ट्रिय सभालाई हटाउने, होइन, यी सबै कुराहरू यिनले जुन दिने सन्देश छ, यो सन्देश चाहिँ सोझै प्रतिगमनको सन्देश हो।
कसरी प्रतिगमन हुन्छ?
अब यो कसरी प्रतिगमन होइन,
समयको मागलाई सम्बोधन गर्नु, समय अनुकूल चाहिँ संविधानलाई चाहिँ करेक्सन गरेर त्यसलाई संशोधन गर्नु कसरी प्रतिगमन भयो मलाई भन्नुहोस् त।
संशोधन र अगाडि बढ्ने कि पछाडि बढ्ने, बढ्ने त हो, गति त हो, अगाडि पनि बढ्ने गति नै हो, पछाडि हिँड्ने पनि गति नै हो।
हो त। अनि
त्यहाँ दुवै गति छ, एउटा नकारात्मक गति पश्चगामी भन्छौँ जसलाई, अर्को चाहिँ सकारात्मक गति अग्रगामी भन्छौँ। अब यो जुन चाहिँ संविधान संशोधनको कुराहरू जुन उठिराखेको छ, उहाँहरूले जुन कुराहरू उठाइराख्नु भएको छ, यति मात्रै कुरा छैन यसभित्र, यसो धेरै कुराहरू आउँछन्।
के कुरा देख्नुहुन्छ बिहाइन्ड the scene?
त्यसमा अरू चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको मधेसका हिजो पनि उनीहरूले अस्वीकार गरेका मान्छेहरू धेरै छन् यो संविधानलाई अस्वीकार गर्ने, होइन? यो संविधान हुँदैन, यो सर्वहारा वर्गको हितमा छैन भन्ने शक्ति पनि छन्, यो मधेसको हितमा भएन भन्ने शक्तिहरू पनि छन्, होइन? त्यसले यसलाई संशोधन गर्नुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा त सबैले उठाइरहेको विषय हो। अब उहाँहरूले संविधान संशोधन भनेर पाण्डुराज बक्सलाई ओपन गर्न खोज्दै हुनुहुन्छ। त्यो यदि खुल्यो भने सम्हाली नसक्नु अर्को चाहिँ स्थिति सिर्जना हुन सक्छ देशमा। त्यसले गर्दाखेरि यो कुराहरूलाई विचार नगरिकन गणतन्त्रले अझै राम्रोसँग पाइला नटेक्दै, गणतन्त्र जनताको घर दैलोमा नपुग्दै, होइन, अनि गणतन्त्र परिवर्तनको आभास गाउँघरमा नपुर्याउँदै अब फेरि यसलाई पल्टाउँछु र फेरि अर्को चिज गर्छु भनेर जुन सोच बनाइन्छ भने अब तपाईँले के बुझ्नुहोस् त भन्दा सोझै प्रतिगामी चेतना यसभित्र लुकेको छ भने त्यसै देखिन्छ। तपाईँले के छ भन्दा अहिलेको 21औं शताब्दीमा आएर सामन्तवादले अवलम्बन गरेको धार्मिक सापेक्षता, होइन, त्यो कसरी सम्भव छ? राज्य व्यवस्था त जहिले पनि धर्मभन्दा अलग हुनुपर्छ।
तर यो त संसदीय गणितको खेल होइन र भने दुई तिहाई पुर्याउने, संविधान संशोधन गर्ने, अल्पमत चाहिँ प्रतिपक्षमा जाने, बहुमतले रुलिङ गर्ने, This is the parliament system Ishwarchandra Gyawali sir.
हजुर,
यसमा चाहिँ अब हामीले यो भएन र त्यो भएन भनेर रोइलो गर्नुपर्ने आवश्यक छ। सदनमा पुगिसकेपछि त्यहाँ खेलिने भनेको अङ्कगणितीय खेल, this is the mathematical game. अनि तपाईँ चाहिँ यसलाई चाहिँ नकार्न मिल्छ?
होइन, यो चाहिँ जुन अहिलेको जुन संसदीय व्यवस्था छ नि, यो धेरै पुरानो शैलीको संसदीय व्यवस्था भयो के।
अनि मानेर तपाईँ राज गरिरहनु भएको छ।
तपाईँले के छ त भन्दाखेरि बेलायतमा अहिले देख्नुहुन्छ उनीहरूले नियन्त्रित पुँजीवाद, संरक्षित राष्ट्रवादका नाराहरू बोकिरहेका छन्। अब अमेरिकामा तपाईँ देख्नुहुन्छ त्यहाँ पनि नियन्त्रित पुँजीवाद र संरक्षित राष्ट्रवादका कुराहरू छन्। तपाईँ दक्षिणमा चाहिँ मोदीजीलाई देख्न सक्नुहुन्छ, उहाँ पनि नियन्त्रित पुँजीवाद र संरक्षित राष्ट्रवादकै पक्षमा हुनुहुन्छ, होइन? तपाईँले अब त्यहाँ जातीय संरक्षणका कुराहरू पनि आइरहेका छन्, गोरो र कालाका संरक्षणका कुराहरू पनि आइरहेका छन्, तपाईँको देख्नु भएको छ नि त। अब हामीले त्यो हिजोको भनौँ न 18औं शताब्दीको 19औं शताब्दीको संसदीय व्यवस्थाले नेपालको सबै कुराको समाधान गर्छ भनेर जुन सोच्यौँ भने त्यो गल्ती हुन्छ। यो परम्परागत संसदीय व्यवस्था, यो परम्परागत रूढिवादी शैलीको संसदीय व्यवस्था, यो त
आज तपाईँहरू सत्ताबाट चाहिँ च्युत हुँदाखेरि चाहिँ यो रोइलो नगर्दा हुन्छ क्या ईश्वरचन्द्रजी? अस्तिसम्म तपाईँहरू यता पनि खेलो फड्को गर्नुभएको छ, उता खेलो फड्को, यस किसिमले रमाइरहनु भएको थियो। किनभने उथल पुथल गरिरहन्छ, सधैँ चाहिँ हुन्छ, एकचोटि होइन, दुईचोटि होइन, 15चोटि पनि विश्वासको मत लिन्छौँ जस्तो हुङ्कार थियो।
होइन, हामीले त भनिरहेछौँ
तपाईँहरूको जादुमय नम्बर पनि फेल खायो होइन त, सिद्धो होइन त।
होइन। अब प्रश्न
अब माओवादी त पच्युत भयो, सिद्धो होइन त। यो देशमा माओवादी पद अब स्खलित भयो, सक्यो। अब
अब सकिन्न माओवादी, अब बल्ल स्थापित हुन्छ माओवादी।
कसरी हुन्छ, के आधारमा हुन्छ? सिद्धो, कङ्ग्रेस एमाले मिल्यो, सिद्धो।
माओवादीका जुन तपाईँको काङ्ग्रेससँग के एजेन्डा छ देश बनाउने, एमालेसँग के एजेन्डा छ देश बनाउने, मलाई देखाउनुहोस् त।
अब तपाईँहरू
के छ उहाँले देशलाई परिवर्तन गर्ने? उहाँहरूले गरेकै त हो त। 46देखि 58सम्म 60 62सम्म चलाउनु भएकै हो देश। कहाँनिर छ उहाँको एजेन्डा? होइन, पजेरो संस्कृति, प्रादेशिक संस्कृति, भ्रष्टाचार संस्कृतिको स्थापना त उहाँहरूले जग बसाल्ने काम त उहाँहरूले गरे न हो। अहिले त प्रचण्डले यसरी प्रहार गर्नु भएको छ भ्रष्टाचारीहरूमाथि, जो 27-28 भ्रष्टाचारीहरू त अहिले जेलको छिडीमा होइन चिसो खाइरहेका छन् त, हावा खाइरहेका छन् त। तपाईँको के अरे अख्तियार प्रमुख त्यसलाई पनि हालेको छ। आफ्नै के त भन्दाखेरि बहालवाला चाहिँ प्रमुख के त भन्दाखेरि मुख्य सचिव त्यसलाई पनि ठोकेकै छ होइन।
सचिव।
बहालवाला टेक्ना उनी पनि सचिव थिए, तिनी पनि परेकै छन् होइन। गृहमन्त्री तिनलाई पनि हालिएकै हो, उप प्रधानमन्त्री तिनलाई पनि जेल हालेकै छ होइन। तपाईँको देख्नुहोस् न कुन ठाउँलाई उनले हाले त भन्दाखेरि संसार हामी त के त भने अभिजात्य वर्गका ठुला मान्छे हामीलाई कसले छुन सक्छ भन्नेहरू पनि जेलभित्र गए। कतिले चाहिँ के अरे सम्पत्ति फिर्ता गरे।
तर प्रचण्डले केही पनि गरेन भनेर त भनियो त, यसपटक बजेट पनि मनमानी ल्याउनु भयो, तपाईँहरूले केही पनि गर्नु भएन, यसकारण अब प्रचण्डलाई च्युत गर्नुपर्छ, आउट प्रचण्ड आउट।
हो त, यो हो, यही मेरो गलत चिज, यही मेरो गलत छ। म के कुरा चाहिँ ठोकेर दाबी गर्न सक्छु भन्दाखेरि काङ्ग्रेस र एमालेहरूले चलाएको राज्य व्यवस्थाभन्दा प्रचण्डले चलाएको राज्य व्यवस्था धेरै आशावादी छ। तपाईँले यो कुरा बुझ्नुहोस्। तपाईँका हेर्नुहोस् न, अहिले चाहिँ भ्रष्टाचारीहरूका मुटु थरथर कापेका छन्। कसले सुन तस्करीलाई कसले उठाएको थियो देखाउनुहोस् न मलाई। काङ्ग्रेसको पालामा सुन तस्कर समातिए, एमालेको तारमा सुन 33 किलो सुन, सुन्नु न, 33 किलो सुन समातेको कहाँ गयो भन्ने थाहा छैन अहिलेसम्म।
तर त्यो लहरो त तपाईँहरूकैमा गयो नि त, सुन भनेकै पुन हो भनेर आयो हेर्नुहोस्।
त्यो विराटनगर पुग्यो कि त्यो ओलीजीको कोठामा पुग्यो कि वा कसकोमा पुग्यो कि कहाँ पुग्यो कि कहाँ थाहा छ भन्नुहोस् त। अहिले त कमसेकम हालेको त छ त, ज्वरो त खोतल्दै खोतल्दै गएको छ त, को को जोडिन्छन् उनी।
तर प्रचण्डले त केही पनि गर्न सकेन, देशले निकास पाएन, जनतामा निराशा भयो, अब आउट। अब त कङ्ग्रेस एमाले मिल्ने, यो देशलाई स्थायित्व दिने, स्थायित्व हुन्छ सर? तपाईँहरूको म्याजिक नम्बरले पनि काम गरेन, म्याजिक नम्बर त फेल खायो, अब देखाउन सक्नु भएन म्याजिक नम्बर
यो हो सबभन्दा गलत चिज कहाँ भएको छ भन्दाखेरि निराशावादी भाष्य सिर्जना गरियो।
हो त। प्रचण्डको कारणले देश बर्बाद भयो, गणतन्त्रवादीहरू र खास गरी चाहिँ प्रचण्डको कारणले देश बर्बाद भयो, जनयुद्धले बर्बाद पार्यो यो देश भन्ने छ हेर्नु।
अनि देशमा निराशावादी भाष्य सिर्जना, त्यसो भए गणतन्त्र फालिदिने त भन्नु पर्यो नि त उहाँहरूले।
संविधान संशोधन यसका पछाडि त धेरैले भन्दैछन् कति कुरा त गोप्य छन् भनेर भनिरहनु भएको छ। के भयो तपाईँहरूले भन्नु भएन?
हो, कतिपय गोप्य छन्, उहाँहरू पल्टाउन चाहनुहुन्छ भने
आज मात्रै तपाईँहरूको पदाधिकारीको बैठकले यो 2047 को संविधानतिर उद्धत छ, यो प्रतिगमनतर्फ उद्धत भयो
एकदमै सही कुरा हो। प्रतिगामी शक्तिहरू अस्तिको चुनावको बेलामा कसरी जागेका थिए प्रतिगामी शक्तिहरू, मण्डलीय शक्तिहरू हेर्नुहोस् त। हामीले भोगेको होइन मण्डलीय तन्त्र होइन, बडो ठुलो भाष्य सिर्जना गरियो राजाको पालामा स्वर्गीय हुन्थ्यो भने मुलुकमा यो देश इथियोपियाभन्दा अझ तल्लो होइन, सबभन्दा तल्लो स्तरको गरिब मुलुक भएको होइन, संसारको सबभन्दा गरिब मुलुक भएको होइन।
हो।
त्यो कुरा किन नबुझ्ने मान्छेहरूले? अनि हिजोको कुरालाई बडो यो त हल्लाको देश, त्यही भएर त्यत्तिकै भनेको होइन कि भूपी चाहिँ यो हल्लै हल्लाको देश हो, हल्ला फिजाउने होइन र के त भन्दाखेरि चाहिँ कुखुरा चोर्ने, यो शैली हो के
तर तपाईँहरूलाई त हिजो लागेको थियो नि त गठबन्धन केही पनि हुँदैन, प्रचण्डलाई र ओलीको बिच ठिक छ, बजारिया हल्ला हो भन्नुहुन्थ्यो, तर राति 12 बजे त सब चिज नयाँ बन्यो नि त।
यो यही हुने।
तपाईँहरू अचम्म हुनुभयो नि, तपाईँहरू त फेल खानुभयो नि, तपाईँहरू त
यो कालो रातमा हुने षड्यन्त्रहरूलाई त कसले चिन्ने?
चिन्नै सक्नु भएन। तपाईँहरूलाई लाग्थ्यो हामी जति त स्मार्ट कोही छैन, प्रचण्ड जति भनौँ न चतुर कोही छैन लाग्थ्यो, तर उहाँभन्दा पनि अर्को एक्सपर्ट खेलाडी, फुटबलको मेसी जस्तै राजनीतिको मेसी पनि त ओली हुनुहुन्छ भनेर भन्छन् नि त एमालेका नेताहरू।
अनि
त्यही खेल उहाँले गुपचुप, अझ यसलाई भन्ने हो भने तपाईँहरूकै भाषा छापामार शैलीमा कसरी भयो मलाई बताउनुहोस् त, छापामार शैलीमा रातारात।
त्यसको पछाडि मैले भने नि ग्रान्ड डिजाइन छ। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि सकिन्छ भने यो गणतन्त्रलाई फालिदिने हो, सकिन्छ भने यो सङ्घीयतालाई फाल्ने हो, सकिन्छ भने यो धर्मनिरपेक्षतालाई फाल्ने हो, सकिन्छ भने राजालाई ल्याएर पुनर्स्थापित गर्ने हो, सकिन्छ भने नि त्यही 46 सालदेखि 52-58 सालसम्मको जुन प्रयोग भयो नि संसदीय व्यवस्थाको त्यो रूपको प्रयोग गर्ने हो।
त यो प्रयोग फेल भयो भन्ने निष्कर्ष हो त त्यसो भए उहाँहरूको के हो त?
यो प्रयोग अब त्यो त प्रयोगै नि फल
उहाँहरू त रिभ्यूमा जानुपर्ने अवस्थामा पुग्यो नि त। अब रिथिङ्किङ रिभ्यू,
समय इतिहासको समीक्षा गर्नुपर्छ। तपाईँले हामीले 2063 62 63देखि लिएर वर्तमान समयको इतिहासको समीक्षा गरौँ।
उहाँहरूले त भने संविधानमा लुपहोल्स भयो, आज समानुपातिकलाई चाहिँ हटाउनु पर्ने भयो, राष्ट्रिय सभा चाहिन्न, राष्ट्रिय सभामा त्यही समानुपातिका 110 जना लगेर राख्ने हो। यता गएर तपाईँको प्रदेशमा पनि घाँडो भयो, बढी थपिए, ती प्रत्यक्ष मात्रै बनाऊ र प्रत्यक्ष मुख्यमन्त्री बनाऊ, ती तलका हटाइदिउँ कार्यकारी मुख्यमन्त्री। यो सबै कुरा त देशलाई स्थायित्व दिन सक्छ नि त सर। यो आजको हेर्नुहोस् त 2 सिटे 1 सिटे हेर्नुहोस् त, मुख्यमन्त्री मागेर हैरान छ।
देशलाई स्थिरतातर्फ लैजाउँ भनेर संविधानमा कार्यकारी प्रमुख, हामीले त प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्यौँ, एमाले कार्यकारी प्रमुख भन्ने कुराहरू गर्यो, काङ्ग्रेसले त्यसलाई ठाड्डै अस्वीकार गर्यो। अब के अरे अन्तिममा आउँदाखेरि एमाले पनि लगेर काङ्ग्रेससित घाँटी जोड्न पुग्यो र प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीलाई संविधानमा समावेश हुन दिएन। यो नदिनुको पछाडि के थियो त भन्दा देशलाई सदैव अस्थिरतामा जाक्ने र विदेशीहरूको क्रीडास्थल बनाउने यो प्रपञ्चका आधारमा ती कुराहरूलाई लागू हुन दिएन। तपाईँले स्थिरता चाहनुहुन्छ, यदि उहाँहरूले भने जस्तो स्थिरता ल्याउने हो भने त आउनुहोस् न त, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा सहमत गरौँ, संविधान संशोधन गरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति गरौँ, यी समानुपातिक र यो के भन्छन् भन्दा 274 छोडौँ त हामी तयार छौँ, आउनुहोस्।
हो, यही त गरौँ भन्दै हुनुहुन्छ उहाँहरूले। भन्नु ओलीको नेतृत्वमा आउनुहोस्, ओलीको नेतृत्वमा आउनुहोस् न त, सबै गोलबद्ध हौँ, राष्ट्रिय सरकार बनाऊ, देशको आवश्यकता अनुसार संशोधन गरौँ। यो त राम्रो प्रस्ताव होइन।
ल त्यो देशको पक्षमा
आज मात्र बिहान पुगेर प्रचण्डजीलाई भन्नुभयो भने त आउनुहोस्, मलाई सहयोग गर्नुहोस् तपाईँ, हामी मिलेर जाउँ, मेरो नेतृत्वमा राष्ट्रिय सरकार।
हो, उहाँले भन्नुहुन्छ मात्रै, गर्नुहुन्न।
ए ओलीले गर्नुहुन्न,
ओलीजीको एउटा ओलीजीको विशेषता के देखिन्छ भन्दाखेरि उहाँ भन्नुहुन्छ
उहाँले त केही पनि हुँदैन, म अर्को वर्ष मात्रै प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, आजै प्रधानमन्त्री। ल हेर्नु,
हो होला, उहाँले जे भन्नुहुन्छ एक थोक, गर्नुहुन्छ अर्को थोक।
उहाँको चतुर्याइमा तपाईँहरूले बुझ्न सक्नु भएन, ओलीलाई तपाईँहरूले चिन्नै सक्नु भएन।
अब
आज पनि तपाईँको अध्यक्षले के भन्नुभयो भने राजनीतिमा बरु देउबा इमान्दार हो, तपाईँहरूलाई त धोका दिएर आएको होइन, गल्ती गरेको होइन त। देउबासँग चुनावी गठबन्धन गर्ने अनि प्रधानमन्त्रीका निम्ति खेलोफड्को गर्दा देउबा जस्तो इमान्दार मान्छेलाई किन धोका दिनुभयो तपाईँहरूले?
होइन, प्रश्न त यहाँ के भन्दाखेरि अब हामीले धोका
तपाईँहरूले ओलीजीलाई चिन्न सक्नु भएको थिएन, 74को त्यत्रो बेलादेखि आजसम्म चिन्नु सक्नु भएन त, आज पुरपुरमा हात राखेर रुनुपर्ने अवस्था कतै भएर
केही छैन। म त के छ, हाम्रो निम्ति यही फाइदाजनक छ भन्छु। माओवादीलाई हिजो एमाले पनि धोका दियो, काङ्ग्रेसले पनि धोका दियो, हेर्नुहोस् दुइटैले धोका दिएका हुन् नि। भन्न त मान्छेहरूले माओवादीले उसलाई पनि धोका दियो, उसलाई पनि धोका दियो भन्छन्, तर ठिक त्यसको उल्टो परिणतिलाई हेर्ने हो भने काङ्ग्रेसले पनि धोका दियो, एमाले पनि धोका दियो।
हो।
सबभन्दा बढी एमाले धोका दियो माओवादीलाई। किन धोका दियो त भन्दाखेरि ऊ मुलुकलाई स्थिर राजनीतितर्फ लान चाहँदैन, ऊ धमिलो पानी धमिलाउने र माछा मार्ने र आफ्नो दुनो सोझाउनेमा छ।
अच्छा खासा तपाईँहरूको मङ्सिरसम्म पूर्ववत गठबन्धनमा भएको आलो पालोको प्रधानमन्त्री मङ्सिरसम्म थियो नि त समय। त्यसपछि माधव नेपाललाई दिने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट थियो, अर्थात् मौखिक एग्रिमेन्ट। तपाईँहरू यति धेरै उफ्रिएर जानुभयो कि बालकोट पुग्दाखेरि चाहिँ चकाचक हुन्छ भनेर तपाईँहरू फेरि यसबाट खेलोफड्को गर्नुभयो।
होइन, त्यहाँ त फेरि
यो प्रत्युत्पादकको रूपमा तपाईँले हेर्नु न आज के प्राप्त भयो भने 3 महिना हनीमुन पिरियड 100 दिनमा सरकार ढालिदिनु भयो ओलीजीले। यो बुझ्नु भएको थियो खेल कसरी बन्यो यस्तो खेल?
होइन, अब यो राम्रै भयो भन्छु म, जे भयो राम्रै भयो भन्छु।
होइन तपाईँहरू त कम्युनिस्ट एकता भन्नुहुन्थ्यो नि त, कम्युनिस्ट एकता भयो त अब।
मैले भने नि त उहाँहरू अझ बदनाम हुनु पर्यो के देशबाट। यिनी बुढा दलहरू, यी बुढा नेताहरू, यिनीहरू काम छैनन् भनेर जनताले जसरी ठेकेको छ नि, जसरी यिनीहरूलाई घृणा गर्छ नि, देखेका छौँ नि त हामीले पछिल्लो चरणमा कसरी स्वतन्त्र पार्टीप्रति, रविहरूप्रति जनता कसरी आकर्षित भयो। यो हामीले गर्दा हो, माओवादीले गर्दा हो, काङ्ग्रेसले एमाले गर्दा। उनीहरूको व्यवहार, उनीहरूको चरित्र, उनीहरूको यही अस्थिर राजनीति, उनीहरूको यही धुर्त्याइको चलखेल, उनीहरू देश र जनताको हितको पक्षमा उनीहरूको दिमागमा केही छँदै छैन। उनीहरूभित्र कहाँनिर छ राष्ट्रिय चिन्तन भन्नुहोस् त? उनीहरू आफ्नो के अरे निर्वाचन क्षेत्र, आफ्नो घर, आफ्नो परिवार, आफ्नो दल, आफ्नो गुट, त्यसबाहेक उनीहरूले बाहिर निस्केर जिन्दगीमा कहिले देशको बारेमा सोच्दै सोचेनन्, कहिल्यै सोचेनन्। उनीहरू देशलाई पनि केही गर्नुपर्छ, राष्ट्रिय योजनाहरू निर्माण गर्नुपर्छ, सधैँ बजेट चाहिँ कनिका छर्ने अनि आफ्ना कार्यकर्ता पालना गर्ने, भोट तान्ने अनि बस्ती मार्ने, यसरी देश बन्छ। राष्ट्रिय योजना लिएर आउनुहोस्, सिङ्गो देश बदल्ने योजना लिएर आउनुहोस्, हामी त्यो गर्न चाहन्छौँ।
तर यसपटक ओलीजीलाई बाइकट गरेर एकल ढङ्गबाट, मेरो प्रश्न सुन्नु होला गेवाली सर, यसपटक तपाईँहरूले एकल ढङ्गबाट सरकार चलाउने मनसाय व्यक्त गर्नु, सल्लाह नगर्नु, बजेट ल्याउँदा पनि एकल ढङ्गबाट हिँड्नु र विभिन्न नियुक्ति जस्तो धितो बोर्डको चाहिँ अध्यक्ष बनाउने सवालमा होस् या विभिन्न प्रकरणहरूको फाइल खोल्ने सवालमा एमालेलाई बाइकट गरेर गठबन्धनको सबैभन्दा मेजर दललाई बाइकट गरेर हिँड्दा परिणाम यो तपाईँहरूको आज जुन हविगत भएको छ, योभन्दा अर्को के अपेक्षा थियो र त्यसको परिणाम यी नगरेको भए, यसमा सल्लाह गरेर गएको भए गठबन्धन बच्थ्यो भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
होइन, प्रचण्डले गठबन्धन किन बदल्नुभयो भन्दाखेरि आफ्नै मन्त्रीहरूले टेर्नै छोडिदिए पूर्ववत गठबन्धन।
त्यो पूर्ववत गठबन्धन, यो गठबन्धनको कुरा गर्दैछु मैले।
अब यो गठबन्धनमा आउँदाखेरि त्यो कुरा हुँदैन है। प्रधानमन्त्रीले आफ्नो होइन ब्रह्मले देखेको कुरालाई गर्न दिनुपर्छ है, त्यो देशको अहितमा हुनु हुँदैन।
तर त्यसलाई गर्न दिनुपर्छ भन्ने सन्दर्भमा अहिले आएर अब यो न्यु खोज्न हिसाबले होइन, अब काङ्ग्रेससित गएर भित्र आन्तरिक किसिमले सहमति गर्ने र बाहिर आएर मलाई यसमा चाहिँ यो धितोपहाड बोर्डको अध्यक्ष दिएन, मलाई फलानु नियुक्तिमा फलानु दिएन, यो चाहिँ के अरे यो अहिलेको तपाईँको के अरे भन्दाखेरि ओलीको पालामा 3वटा बजेट आए, त्यसले देशलाई कहाँनिर आशावादको एउटा सानो दियो, एउटा सानो प्रकाश दियो भने त कहीँ पनि केही दिएन त। 3.5 वर्ष त माखै मरेन त। मैले भने नि एउटा मात्रै सानो मात्रै राष्ट्रलाई उल्लेखनीय चिज गरे ओलीले भने एउटा चिज देखाइदिनुहोस् न, म मान्छु। भए नभएका पुराना अरूले बनाएका चिजहरू के अरे उद्घाटन गर्ने, शिलान्यास गर्ने, भए नभएका त्यो के त अरबौँ खरबौँका ती टावर बनाएर अहिले ती सबै भग्नावशेषमा परिणत भएका छन्। यो विकासको मोडल हामीले यसरी देशलाई विकास गर्न सक्छौँ।
के सोच्नु भएको थियो?
त्यसको तुलनामा अहिलेका अर्थमन्त्रीले जुन बजेट ल्याएका छन् त्यसले त देशलाई
एकल ढङ्गबाट माओवादीको बजेट भयो भनेर भन्नुभयो एमालेका नेताहरूले, सुरुदेखि विरोध गर्नुभयो
भयो माओवादीको बजेट हो, त्यो माओवादीको बजेट होइन, त्यो देशको बजेट हो। उहाँहरूले कनिका छरेर आफ्ना मान्छेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना भाइ भतिजाहरूलाई चाहिँ खुसी पार्नुहुन्थ्यो। वर्तमान पुलले ल्याएको बजेटले ती सबैलाई भत्काइदियो र देशलाई खुसी पार्ने कुराहरू ल्यायो।
त्यही बजेट। र तपाईँहरूले अहिले जब भुटानी शरणार्थी या अन्य प्रकरणहरू ओपन गर्नुभयो, मन लाग्ने तरिकाले हिँड्न थाल्नुभयो, गर्लाम गुर्लाम प्रचण्ड सरकार चैट भयो, सकियो।
होइन, अब भ्रष्टाचार होइन, ठिक छ, यही हाम्रो विजय हो।
अब के गर्ने? हरिबिजोग भएन प्रतिपक्षमा।
म भन्छु हाम्रो यसरी रातारात मध्यरातमा होइन कालो के त भन्दाखेरि चाहिँ त्यो धारणा र विचारले गरिएको सहमतिले जसरी प्रचण्डको सरकार ढल्यो नि, यही हाम्रो जित हो। किन यो हाम्रो होइन, यो यही हाम्रो होइन, होइन हार होइन, यही हाम्रो जित हो।
जित हो कि हार हो? गठबन्धन बचाउन नसक्नु, सत्ता गठबन्धनकै दल जसरी तपाईँहरूले चाहिँ हिजो ओलीसँग हुँदा लात हानेर, सुन्नुहोस्, बालकोटलाई लात हानेर तपाईँहरू बुढानीलकण्ठ पुग्नु भएको थियो, बुढानीलकण्ठलाई लात हानेर जसरी तपाईँहरू बालकोट पुग्नु भएको थियो, अहिले त पीडा त वास्तविक तपाईँहरूलाई छ नि त।
किन होइन म
सँगैको दलको नेताले छोडेर अर्को गठबन्धन नयाँ डिजाइनमा तपाईँहरूकै शैलीमा गोप्य रूपमा छापामार शैलीमा रातारात बनाउन सक्ने त्यो खुबी त उहाँहरूले तयार पार्नु भयो नि त। सुईको समेत पाउनु भएन तपाईँहरूले।
होइन, हामीले ठिक छ
बालुवाटारमा बैठक हुँदा समेत धितो बोर्डको अध्यक्ष बनाउँदा समेत हुन्छ ठिक छ मिलेर जाउँ, तर राति त छैन।
छैन। अब यो धोका होइन, अब यो मुखमा राम राम बगलीमा छुरी राजनीतिमा यसले कहाँ पुर्याउला म भन्छु।
अचम्म होइन त? प्रधानमन्त्री भन्नुहुन्छ अचम्म भयो, उहाँले किन झुटो बोल्नुभयो? झुटो हो।
विश्वसनीयता जसले जे भने पनि, चाहे प्रचण्ड कहाँ जानुहोस्, चाहे एमाले अरू नेताहरू कहाँ जानुहोस्, त्यही उति नै ओलीले पनि जे भने पनि प्रचण्डले बोलेपछि पुरा गर्छ।
अनि यही संस्कार तपाईँहरूले सिकाएको होइन भने।
यही हो प्रचण्डको पहिचान, यही हो। जे भने पनि प्रचण्डले भनेर गर्छ र भनेको कुरा पुरा गर्छ, लागू गर्छ। प्रचण्डको पहिचान यही हो। ओलीको पहिचान त्यो हो, जे भन्छन् त्यो गर्दैनन्। शेरबहादुरको पहिचान त्यो हो होइन, लुकाएर कुरा गर्छन्, धुर्त्याइपूर्वक कुरा गर्छन् अनि फ्याटै एकतिर लगाएर धोका दिन्छन् होइन। शेरबहादुरले आफ्नो गठबन्धनमा जब उहाँले सहमति गर्नुभएको थियो प्रचण्डलाई यसपटक चाहिँ पहिलो प्रधानमन्त्री तिमीले खाऊ है भनेर प्रतिगमनका विरुद्ध, संसद विघटनका विरुद्ध होइन, प्रतिगमन र संसद विघटनका विरुद्ध सङ्घर्ष गरेर प्रचण्डले सङ्घर्ष गरेर फिर्ता गरे त हो, ओली असफल भएको न हो। त्यसमा शेरबहादुर देउवालाई पनि तानेर ल्याएर बस, तिमी बस नि त प्रधानमन्त्री भनेर ल्याएर प्रचण्डले प्रधानमन्त्री बनाएका होइनन्, त्यसलाई धोका भन्ने। अनि त्यसपछि यो है चुनाव गराइसकेपछि अनि तिमी चाहिँ प्रधानमन्त्री हुने भनेर सहमति गरेका शेरबहादुरले मानेनन्, पछि साथीहरूले मानेनन्, फलानाले मानेनन्, किन सहमति गरेको त नि?
तर एउटा भाषा के बनाइयो उहाँहरूले भने 32 सिटको पार्टीले सरकार चलाउने कुरा सम्भव छैन, यो गलत थियो भनेर उहाँहरूले भन्नुहुन्छ नि त।
त 32 सिट सिङ्गल एउटा चाहिँ नेपाली नागरिक छ त योग्यतम छ भने संविधानले त्यसलाई पनि देश चलाउने अधिकार दिएको छ। कसले भन्छ 32 सिटले चलाउनु हुँदैन भनेर, कसले भन्छ एकजनाले चलाउनु हुँदैन, तर देशको
जनताको म्यान्डेट थियो होइन नि त। पहिलो पार्टीले रुलिङ गर्ने, दोस्रो पार्टी अपोजिसनमा बस्ने, नभए सेकेन्डले चलाउने, फर्स्ट अपोजिसनमा बस्ने।
होइन, यही संविधानले एकजना नागरिकले पनि देश चलाउन सक्छ भनेर तोक्या छ नि त, छ नि त, त्यसमा प्रावधान त छ नि त। यो त किन दुर्गति देखेर हेर्नु, 17 पटक प्रधानमन्त्री उठ्या छ अनि निर्वाचित हुन्छ, 3 महिना 4 महिनासम्म कुनै सरकार बन्दैन, यो दुर्गतिबाट आएको होइन हामी। त्यसलाई चाहिँ पार गर्नलाई यो गरे प्रावधान राखेको हो नि त।
अब उहाँहरूले धोके, जसरी तपाईँहरू बैगुनी, जसरी बैगुनी भएर धोकेबाज हुनुभएको थियो, आज धोका पाउनुभयो।
एक्लै सिङ्गल एउटा व्यक्तिले पनि म देश चलाउँछु भने चलाउनु पाउँछ।
अब एमाले पनि समर्थन फिर्ता लिइसकेको छ। तपाईँ हामी संवाद गरिरहँदा उहाँहरूका मन्त्रीले सम्भवतः लाग्छ अहिले साँझ कार्यक्रम प्रसारण हुँदासम्म उहाँहरूले राजीनामा बुझाएर सकिसक्नेछ सम्भवतः, आशा गरौँ राजीनामा पत्र बुझाउनु हुनेछ। अहिलेसम्म त डिसिजन भइसकेको छ, सरकारलाई दिएको समर्थन फिर्ता भइसक्यो। अल्पमतमा परेपछि पनि यो लिसो टाँसिए जस्तो किन राजीनामा किन नदिएको तपाईँहरूले?
होइन, मैले माने नि, उहाँहरूले राजीनामा दिनुहुन्छ, प्रचण्डको सरकारलाई अल्पमतमा पार्नुहुन्छ, त्यसपछि उहाँलाई विश्वासको मत लिन लगाउनुहुन्छ, त्यसपछि उहाँलाई फेल गराउनुहुन्छ। यो त जाने मानेको कुरा हो नि।
हो, अनि किन राजीनामा अल्पमतमा परेर पनि किन चप्किरहेको तपाईँहरू?
प्रश्न अब प्रश्न यहाँनिर के छ त भन्दाखेरि तपाईँ हामीले अब देखौँ काङ्ग्रेस र एमालेको गठबन्धनबाट देशले मुक्ति पाउँछ?
उहाँहरूले भन्नु भएको छ पाउँछ भनेर। आज हेर्नुहोस् त, सेयर मार्केट हेर्नुहोस् त, पुरै हरियाली छ।
ल भनौँ त, आम त्यो ओली र शेरबहादुरजीले भनेर हुँदैन कि सिङ्गो देशले भन्नुपर्छ। ल सिङ्गो देशले भनोस्, ओली र शेरबहादुरले यो देशको कायापलट गर्छन् भन्ने कुरा ल भनोस्, म मान्छु। त्यो तपाईँ कुहिएका सडेका होइन, भ्रष्टाचारमा डुबेका सिद्धिएका, मलाई भ्रष्टाचारमा लगेर अब हाल्छन् भनेर डराएका मानिसहरूले देशलाई राम्रो काम गर्छन्
ठुला दलहरू मिल्दाखेरि स्थायित्व हुन्छ। यो खुद्रे टाक्रे, यो साना छुन्टा, यो भनौँ न टुक्रा टाक्रे, एक किसिमका यी झिना मसिना पसल थापेकाहरूबाट आक्रान्त भएर अब ठुलो मिलाउँ, सब चिज गरौँ, त यो आशा त आयो नि त पब्लिकमा।
होइन? ठुला दलले पो के माखो मागे?
यो त पब्लिक भोइस हो नि त, मिलाउँ, तपाईँहरू मिल्नुहोस्, देशलाई चाहिँ अगाडि बढाउनुहोस्, होइन भने त बर्बाद भयो, प्रचण्डले बर्बाद पारे, अब ठुला दल मिल्नु पर्यो। यो किसिमको जनमत र नेताहरू जस्तो शङ्कर पोखरेल, गगन थापा, उहाँहरूको लगातारको प्रयत्नपछि ड्राफ्ट तयार भयो भन्यो।
अब राम्रो कुरा के हुन्छ भन्दाखेरि ल्याउनुहोस्, होइन, राम्रो के कुरा हुन्छ, सर्वदलीय सरकार बनाऊ, आउनुहोस्।
अब तपाईँहरू त सरकार छोड्नु पर्यो नि त, खालि चप्किनु भएन नि त। उहाँहरूले भन्नु भएको छ हामी सरकार बनाउँछौँ भन्नु भएको छ त आउनुहोस्, राष्ट्रिय सहमतिको सरकार ओलीको नेतृत्वमा।
होइन, त्यहाँ किरण वैद्यहरू छुट्टै छन्, विप्लवहरू छुट्टै छन्, अझ कतिपय मान्छे पाखा छन्, ती सबैलाई ल्याउनुहोस्। तिनले पनि यो परिवर्तनका लागि योगदान दिएका छन्, ल्याउनुहोस् तिनलाई पनि।
उहाँले भनिसक्नु भयो, आउनुहोस् न त सरकारमा सबै सहभागी बनाऊ, संसदमा भएका सबै दलहरू आउनुहोस्, राष्ट्रिय सहमति।
होइन, अब राम्रा जतिलाई बाहिर फाल्ने अनि भ्रष्टाचारीलाई सेलेक्सन गरेर गठबन्धन गर्ने कसरी चल्छ त नि? अब हेर्नुहोला भ्रष्टाचार कसरी मौलाउँछ, हेर्नुहोला। तपाईँ गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ, यिनीहरूले खोलेनन् भने नि यिनीहरूको नैतिक मूल्य पतन हुन्छ। हेर्नुहोला, यदि यिनीहरूले जुन गफ हाँकेका छन् नि, यो यदि पुरा गरेनन् भने नि अर्को चुनावमा काङ्ग्रेस र एमाले को गति के हुन्छ हेरौँला, त्यो पनि हामी हेरौँला।
तर उहाँहरूले त दुई दलीय व्यवस्थामा लगेर जाने अब देशलाई, दुई दलीय सिस्टममा। अब साना दलहरू चयट, अब यिनको काम छैन, सक्यो।
बिल्कुल
अब थ्रेसहोल्डलाई बढाउने, समानुपातिक खारेज भएसँगै साना दलहरू आउँछन्, कहाँबाट आउँछन् मलाई बताउनुहोस् त। दुई दलीय कङ्ग्रेस र एमाले चुनावमा लड्ने, 165 निर्वाचन क्षेत्रमा जसले 83 सिट ल्यायो त्यसले सरकार बनाउने, ठिक हो?
होइन, हामीले त दुई दलीय होइन, हामीले त सर्वहारा वर्गको एक दलीय राज्य व्यवस्थालाई निरन्तर चलाएर देशलाई समृद्धिको शिखरमा पुर्याउने हाम्रो त सोच त हो। हामी त समाजवाद निर्माण गर्न चाहन्छौँ। यहाँ यो भ्रष्टाचार निर्माण गर्न खोज्या हो हामीले, र भ्रष्टाचारीलाई कारवाही गर्न खोज्यो, सत्ता ढलाइदियो, यस्तो हुन्छ। केपी ओलीलाई चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ अब उसले चाहिँ बाघले खान थाल्यो अनि सत्ता ढलाइदियो। आरजु देउवालाई चाहिँ के अरे शरणार्थी प्रकरणले फेला पार्न थाल्यो, सत्ता ढलाइदियो। कसको निम्ति? यो देशको निम्ति गरे हो? ल मलाई भनिदिनुहोस्, उहाँहरूले देशको निम्ति गरे हो?
तपाईँहरूले किन पक्राउ गर्नु भएन? मेरो प्रश्न कहाँनिर हो भने ईश्वरचन्द्र सर, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, आज तपाईँहरू सत्ताबाट बाहिरिसकेपछि विक्षिप्तताको एउटा भोइस पनि हुनसक्छ, आक्रोशको भोइस पनि हुनसक्छ। यत्रो वर्ष, 1.5 वर्षसम्म तपाईँहरू सरकारमा हुँदा किन तपाईँहरूले यी दुईटा फाइल खोल्नु भएन मलाई बताउनुहोस् त। आज तपाईँहरूले यो रोइलो गर्न मिल्छ?
तपाईँले प्रसङ्ग उठाउँदाखेरि र होइन, रवि लामिछानेले गिरिबन्धु टी स्टेटका अपराधीहरू र यो शरणार्थी प्रकरणमा आरजु देउबा भाउजूलाई पनि लगेर कोचिदिन्छु भन्दाखेरि त सत्ता ढालिदिए। त्यति भन्दैमा त सत्ता ढालिदिए। गरे भए के हुन्थ्यो?
के हुन्थ्यो?
गरे भए के हुन्थ्यो होला? अब विचार गर्नु न।
गरे भए वाहवाही हुन्थ्यो पब्लिकबाट।
केही वाहवाही हुनु त गर्न दिन्थे यिनीहरूले, खुट्टा तानेर गर्नै दिन्नन् नि। भ्रष्टाचारका त यिनीहरू पुरै संरक्षक हुने त।
अब यत्रो काम गरेको तपाईँहरूले यो गर्न खोज्दै थियौँ भन्नुभयो। 84मा जसरी उहाँहरू दुई दलीय सिस्टममा लगेर जाने ईश्वर पोखरेलजीहरूको ड्राफ्ट या एक किसिमको भाष्य बनाइयो, कङ्ग्रेस र एमाले अब जसरी यो निर्वाचन प्रणाली संविधान संशोधन गरेर जाँदा दुई तिहाई लग्दै हुनुहुन्छ उहाँहरूले, सम्भवतः लाग्छ 187 पुर्याउनु पर्नेछ, अहिलेको मेजोरिटीमा 17 सिट कम छ, यो 160 को हाराहारीमा उहाँहरू पुग्नु भएको देखिन्छ। त यो परिस्थितिमा सर 170 हाराहारीमा उहाँहरू हुनुहुन्छ। अब दुई दलीय सिस्टममा यदि गयो भने 84मा माओवादी कहाँ भेटिन्छ मलाई बताउनु? रोल्पा, रुकुम, कालीकोट, जुम्ला, हुम्ला, मुगु कहाँ भेटिन्छ? बस यति बताउनु, माओवादीको अवस्था के हुन्छ 84मा?
माओवादी 84मा के हुन्छ त्योसँग सरोकारको विषय होइन।
अस्तित्व रहन्छ, सिद्धिन्छ?
सरोकार त्योसँग सरोकारको विषय होइन।
कति सिट आउला? 1 सिट, 2 सिट, 10 सिट, 5 सिट?
सरोकारको विषय सुन्नु, सरोकारको विषय हो 14,000 शहीदहरूले रगत यो देशमा चढाएका छन्, तिनीहरूको उपलब्धि हुनुपर्छ, तिनीहरूले देखेका सपना पुरा हुनुपर्छ। शेरबहादुरजीले सपना पुरा गर्नुहुन्छ 14,000का शहीदहरूको, ओलीजीले सपना पुरा गर्नुहुन्छ 14,000 शहीदहरूको। मलाई भनिदिनुहोस्, उहाँहरूले पुरा गर्नुहुन्छ भने हामी मेटिन तयार छौँ, सिद्धिन तयार छौँ। गर्नुहुन्छ त्यो पुरा? सर्वहारा गरिब वर्गको पक्षमा उहाँहरूले एक शब्द कहाँ बोल्नु भएको छ? सबै अभिजात्य वर्ग, अहिले पनि धनाढ्य वर्ग, अहिले पनि सामन्त वर्ग, अहिले पनि तिनै के छ त भन्दा लुटेरा वर्ग, तिनीहरूको पक्षमा होइन उहाँहरू। उहाँहरू दुवै पार्टी तिनै लुटेरा वर्गहरूको पक्षमा हुनुहुन्छ। तिनलाई जोगाउनको निम्ति कतिजनालाई जोगाए हेर्नुहोस् त, पछिल्लो चरणमा प्रचण्डले जब कारवाहीको प्रक्रियालाई वेग साथ अगाडि बढाउनु भएको थियो, गएर हातखुट्टा समातेर ओली दिनदिनै पुगेका छन् हेर्नुहोस्, जोगाउनु यसलाई जोगाइदिनुहोस् भने तँलाई म यसो गर्छु, उसलाई जोगाइदिनुहोस् भने तँलाई म यसो, यसरी भन्ने हो राष्ट्र। यसरी राष्ट्र बच्छ? उहाँहरूले राष्ट्रियतालाई बचाउन चाहनु भएको छ, राष्ट्रलाई अगाडि बढाउन चाहनु भएको छ, भ्रष्टाचारलाई समाप्त पार्न चाहनु भएको छ, देशलाई समृद्धिमा लैजान चाहनु भएको छ भने किन हरेक ठाउँमा भ्रष्टाचारलाई कारबार गर्दा खुट्टा तानेको छ? अलिकति राम्रो काम गर्न गरेको सरकार ढलाइदिएको छ। कति आशा जगाएको थियो प्रचण्डले, हेर्नुहोस् त, 2800 मान्छेहरू जेलभित्र छन्। ओलीको पालामा के थियो? उहाँले 33 किलो सुन कहाँ गयो त्यो देखाइदिन पर्दैन? उहाँले झलारी काण्डको सुन 10-12 किलो सुन कति चाहिँ बेपत्ता भयो, हरायो, अहिले पनि मान्छेहरूले भनिरहेको छन् त्यहाँ भ्रष्टाचार, त्यो देखाउनु पर्दैन? त्यत्तिकै अर्कालाई त्यसरी डामेर मात्रै, अर्कालाई त्यसरी उ गरेर मात्रै हुँदैन। यो देशलाई केही गर्छ भने त्यो प्रचण्डको भिजनले नै गर्छ। यो देश अहिले पनि त्यही प्रचण्डकै नीति र कार्यक्रम अगाडि बढिरहेको छ, होइन?
अब फेल भयो प्रचण्डको नीति भन्ने निष्कर्षसहित उहाँहरू पुगिरहँदाखेरि अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, कति दिन? 10 दिन, 15 दिन, 20 दिन, म्याक्सिमम् 30 दिनको तपाईँहरूसँग समय छ। 30 दिनपछि त फेरि थन्किनु पर्ने त त्यही प्रतिपक्ष होला नि त। 30 दिनभन्दा आजको भोलि नै राजीनामा दिँदा त अझ नैतिकवान भइएला।
तपाईँले
मैले भन्न खोजेको परिस्थिति बन्यो, अल्पमतमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ विश्वासको मत प्राप्त हुँदैन होला, हुँदैन पनि। त्यो जादुको छडी या जादुमय नम्बर अझै बाँकी छ?
होइन, म त अझै पनि के भन्छु भन्दाखेरि होइन, म त अझै पनि के भन्छु भन्दाखेरि एमालेको एउटा पङ्क्तिले पनि समर्थन गर्छ, काङ्ग्रेसको एउटा पङ्क्तिले पनि समर्थन गर्छ, जो परिवर्तनको पक्षमा छन्, जो प्रतिगामी
जादुमय नम्बर छ 138 अझै छ तपाईँहरूसँग जादुमय नम्बर? कसरी पुर्याउनुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ मेजर दलहरूको सहयोग बिना? ए यो त दलीय सिस्टम व्हिप लाग्छ सर यहाँ।
व्हिप लागेछ भने पनि त्यसलाई तोडिदिन्छन्। यो पो तरिका हो त।
कसले तोड्छ? माओवादी अध्यक्षलाई बनाउन पार्टीमा बलि बन्छन्, बलिको बोका स्क्याप गर्ड।
यो त्यस्तो हुन्छ। अब हेर्नु न, राजनीतिमा जे पनि सम्भव छ। यदि भएन भने पनि ठिक छ, प्रचण्डले विश्वासको मत प्राप्त गर्नु भएन भने पनि ठिक छ। यो चाहिँ जुन कदम उहाँहरूले चाल्नुभयो नि, यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ, भविष्यमा चुकाउनुपर्छ।
के हो तपाईँहरूको स्ट्राटेजी? संविधानको धारा 76 को 2 अन्तर्गतको अहिलेको सरकार 3मा जाने कि उहाँहरू 2 अनुसारको सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार नाम दिएर उहाँहरू गइरहँदाखेरि
तपाईँले यही हेर्नु न, ओलीजीलाई प्रधानमन्त्री बनाउने होइन, ओलीजीलाई प्रधानमन्त्री बनाउने भनेर ठोकुवा गर्नुभएको छ।
राष्ट्रिय सहमतिका निम्ति त कुनै धारा आवश्यक पर्छ?
अब संविधानले ओलीजीलाई प्रधानमन्त्री बन्न दिन्न, त्यहीँ झगडा सुरु भइहाल्छ। हेर्नु होला।
ए त्यही दाउ पर्खेर बस्नु भएको छ तपाईँहरू,
होइन, दाउ पर्खेको प्रश्न होइन, उहाँहरूले आफै सृजना गरेको वातावरण हो त्यो।
त्यही ढोक्सा तपाईँहरूले अहिले थापिरहनु भएको छ। त्यसो भए कि संविधानको धारा यो हुन्छ, त्यसपछि कङ्ग्रेस आउँछ, समर्थन गरौँला, अनि कङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री बनाएर ओलीको चाहिँ सपनालाई च्युत पारौँला भन्ने यही हो मकसद माओवादीको।
होइन,
अब ए त्यो तपाईँहरूको रणनीति हो।
मकसद होइन, परिस्थिति हो। वस्तुगत परिस्थितिले त्यतातर्फ धकेलिरहेको छ।
तर देउवाजीले भन्नुभयो नि त, सरी प्रचण्डजी, मैले ओलीजीसँग एग्रिमेन्ट गरिसकेँ, म धोका दिन सक्दिनँ, मलाई ढाँट्न आउँदिनँ, तपाईँले जति गर्नुभयो खेलोफड्को सक्यो, अब त कुनामा बस्ने रुने सर तपाईँहरूले। अब
के रुनुपर्ने छैन। यो त एक माघले जाडो जान्छ र भने के एउटा घटनाले सबै थोक राजनीतिमा एउटा घटनाले सबै थोक निर्धारण गर्दैन नि। राजनीतिमा एउटा घटनाले एउटा सङ्केत त दिन्छ, तर सबै थोक निर्धारण गर्दैन। प्रश्न के हो त भन्दाखेरि विदेशी शक्तिहरूको परेड खेलाउने ठाउँ यदि बनाउन खोजियो भने हामी छोड्नेवाला छैनौँ। यो चाहिँ बुझिराख्नुहोस्। जनताले फेरि हतियार उठाउन तयार हुन्छ यदि यही स्थिति हो भने। तपाईँ जनता तबाह छ, तबाह छ, के गर्ने के गर्ने भनेर। विदेश गएका 80 लाख युवाहरू नि फेरि फर्किन्छन् देशभित्र। त्यो गल्ती नगर्नुहोस्। म अहिले पनि भनिदिन्छु, काङ्ग्रेस एमालेका यो अहिलेका सहमतिमा पुगेका साथीहरूलाई के भन्छु भने त्यो गल्ती नगर्नुहोस्। इतिहासमा तपाईँहरूले धेरै गल्ती गर्नुभएको छ, धेरै धेरै अक्षम्य भुलहरू गर्नुभएको छ तपाईँहरूले, जसका कारणले तपाईँको दलीय व्यवस्थाप्रति नै जनताको वितृष्णा सिर्जना भएको छ। सबै बुढा नेताहरू यिनी भ्रष्ट, यिनी पतित, यति नीच, यिनी चाहिँ भनेर जनतामा यति वितृष्णा र घृणा छ। तपाईँ भोट माग्ने जाँदामा ढुङ्गाले हान्ने स्थिति सिर्जना गर्नुभएको छ उहाँहरूले। कसले ल्याएको परिणाम हो यो? संसदीय व्यवस्थालाई यति घृणित व्यवस्थाका रूपमा रूपान्तर गर्ने काम कसले गरे? हामीले गरे हो? माओवादीले गरे हो? संसदीय व्यवस्थालाई यसरी भ्रष्टाचारको केन्द्र, भ्रष्टाचारको जग बनाउने काम हामीले गरे हो?
यही चास्नीमा तपाईँहरू बारम्बार डुबुल्की लाएर किन यसको स्वाद लिनुभयो त? त्यसो भए यसको जवाब मलाई दिनुहोस् न।
होइन, त्यो त हामी परिवर्तन गर्न खोजिराखेका छौँ नि त, हामीले त चेन्ज गर्न खोजिराखेका छौँ, हो नि।
यसलाई गाली पनि गर्ने अनि त्यसैमा जाने, त्यसैलाई चाहिँ मिठान मारेर चाहिँ हात चाट्ने, अनि यो पनि ठिक हो सर।
होइन, गलत कुरालाई त गलत त भन्नु त पर्यो त।
खैर, अब एउटा जुन भाष्य उहाँहरूले बनाउनु भयो या परिस्थिति बन्यो, ओलीको नेतृत्वमा बन्दै गरेको नयाँ गठबन्धन या राष्ट्रिय सहमतिको सरकारमा माओवादी जाने सम्भावना कति छ?
गलत चिजलाई गलत, गलत क्यारेक्टरलाई गलत भनिएन भने त फेरि नयाँ चिज सही के भनेर त आउने होइन।
समयको आवश्यकता पर्यो, संविधान संशोधन गर्नु पर्यो, माओवादी बाहिर राखेर न तपाईँहरूको शान्ति प्रक्रिया टुङ्गिन्छ न संविधान संशोधनमा त्यति सहज म देख्दैछु।
राष्ट्र तपाईँले सिङ्गो
तथापि संसदीय गणितले हेर्दा पुग्ला। तर दुईटा विषय, सङ्क्रमणकालीन न्याय र संविधान संशोधन गर्न माओवादीको सहमति चाहिन्छ सर, त्यो गर्नु पर्ला उहाँहरूले। त्यो बेला तपाईँहरू सहयोग गर्ने कि नगर्ने, जाने कि नगर्ने, त्यो विषय त तपाईँहरूले पनि टुङ्ग्याउनु पर्यो नि।
होइन, राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन हुन्छ, किन नहुने?
संविधान संशोधन आवश्यक छैन, तपाईँहरूको निष्कर्ष के हो?
तर देशलाई
संविधान संशोधन आवश्यक छैन कि के हो?
होइन आवश्यक छैन भने होइन, तर देशको हितमा, पार्टीको हितमा, स्वार्थको हितमा, दुईटा दलको हितमा, आफ्नो षड्यन्त्रको हितमा संशोधन गरेर हुन्छ।
तपाईँहरूले भन्नुहुन्थ्यो पूर्ण समानुपातिक, तपाईँहरूको त मकसद के हो भने हो, तपाईँहरू पूर्ण समानुपातिक भन्नुहुन्थ्यो, उहाँहरू त अब पूर्ण समानुपातिक होइन, समानुपातिकको व्यवस्थालाई प्रदेशमा खारेज गर्ने, केन्द्रमा चाहिँ राष्ट्रिय सभामा लगेर जाने।
आउनु न त, आउनु न, पूर्ण समानुपातिक गरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा आउनु नि त। 5 वर्ष त कसैले ढलाउन सक्दैन नि त। स्थिर स्थिर
तपाईँहरूको भनेको पूर्ण समानुपातिक हुँदैन, प्रत्यक्ष इलेक्सन, अब डाइरेक्ट इलेक्सनमा फर्स्ट पास्ट पार्ट।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा आउनुहोस्, 5 वर्ष स्थिर राष्ट्रपतिको सरकार चल्छ, कसैले ढलाउनु पनि सक्दैन, विदेशीको दैया पनि गल्दैन। आउनुहोस्, स्थिरको राजनीति गरौँ, स्थिर राजनीति आउनुहोस्, यसमा सहमत हुनुहोस्। त्यो प्रत्यक्ष निर्वाचित के अरे संसद होइन, समानुपातिक संसद ल्याउनु, दलको होइन बाक्सा थापौँ, कुन दललाई जनताले कति मन पराउँछ त्यसको आधारमा सेलेक्सन गरौँ। भ्रष्टाचार पनि हुँदैन, यो महँगो चुनावी पद्धति पनि समाप्त हुन्छ। एउटा वडाध्यक्ष जित्ला 5 करोड खर्च गर्छ यो मुलुकमा, त्यसले कति भ्रष्टाचार गर्छ होला? यस्तो व्यवस्थाले दुनियाँ बदल्छ। एउटा चाहिँ वडाको अध्यक्ष जित्नलाई 5 करोड खर्च गर्छ यहाँ मान्छेले, 15 दिनदेखि भोज लगाउँछ, रक्सीका घैँटा फोर्छ, अनि त्यसले भोलि के गर्छ भन्नुहोस् त? कहाँ ल्याएर खर्च गर्यो त्यत्रो? त्यही चुस्नको लागि त हो। अनि यस्तो व्यवस्थालाई, यस्तो पद्धतिलाई, यो चुनावी पद्धतिलाई पालेर हुन्छ।
के लाग्छ तपाईँलाई ईश्वरचन्द्र ज्ञवाली सर, अन्त्यमा छोटोमा यो बन्दै गरेको नयाँ गठबन्धन ओली र प्रचण्ड देउबाको गठबन्धनको आयु, उहाँहरूले भने जस्तो पहिलो 2 वर्ष ओलीजीले नेतृत्व गर्ने, आगामी 1.5-2 वर्ष या भनौँ चुनावी सरकारको नेतृत्व देउबाजीले गर्ने, त्यो उहाँहरूको एग्रिमेन्ट पालना हुन्छ र उहाँहरू चाहिँ अन्डरस्ट्यान्ड जसरी उहाँहरू हुनुभएको छ त्यति इजिली अनेस्ट भएर चाहिँ सत्ता हस्तान्तरण गर्नुहुन्छ कि त्यो बिचमा यो फेरि ब्रेक हुने सम्भावना देख्नुहुन्छ? यो गठबन्धनको भविष्य कति देख्नुहुन्छ?
अब उहाँहरूको यो गठबन्धन भने यो चक्रव्यूहको एउटा भुमरी हो। यो भुमरीमा को तल भासिन्छ, को माथि उठ्छ त्यो हेर्दै जाउँला। तर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि न त उहाँहरूले राजनीतिमा स्थिरता ल्याउन सक्नुहुन्छ, न त उहाँहरूले के छ त भन्दाखेरि चाहिँ दुईटा पार्टी मिलेर दुईटा पार्टीकै मात्रै होइन अस्तित्व धान्ने, अरू सबैलाई सिद्ध्याउने भन्ने जुन प्लान गर्नुभएको छ, न त त्यो पनि सफल हुन्छ, न त उहाँहरूले गणतन्त्रलाई सिद्ध्याउने, सङ्घीयतालाई सिद्ध्याउने, धर्मनिरपेक्षतालाई सिद्ध्याउने, 47 सालको संविधान जगाउने, बिउजाउने, राजालाई ल्याएर स्थापित गर्ने यो सपना जुन देख्नु भएको छ, न त त्यो प्रतिगामी सपना पुरा हुन सक्छ।
म भन्छु तपाईँको भोलिदेखि नै यिनीहरूको बिचमा खटपट सुरु। राति 12 बजे उहाँहरूले साइन गर्नुभयो, साइन गरेको 10 मिनटपछि फेरि खटपट, त्यहाँ खटपटको बीजारोपण भइसकेको छ।
हस्, thank you so much sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग माओवादी केन्द्रका नेता ईश्वरचन्द्र ज्ञवाली हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।